नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ PR online TV. आज चाहिँ हामीले तपाईहरुका लागि चाहिँ योभन्दा अगाडि हामीले के गर्यौँ भन्दाखेरि डिबीको फर्म कसरी भर्ने मोबाइलबाट पनि र प्लसमा तपाईको चाहिँ ल्यापटप छ, कम्प्युटर छ भने ल्यापटप र कम्प्युटरबाट कसरी फर्म भर्ने भन्ने बारेमा तपाईलाई योभन्दा अघिको भिडियोमा सिकाएको थियौँ। भने आज तपाईलाई चाहिँ डिबी भर्दाखेरि हाम्रो चाहिँ फोटो कसरी एडजस्ट गर्ने त है मोबाइलबाट, त्यही पनि है हामीले मोबाइलबाट सजिलै डिबी भर्न सकिन्छ। योभन्दा अगाडि मैले अघि पनि भने भिडियो बनाइसकेको छौँ। आज चाहिँ यदि तपाईँलाई चाहिँ फोटोमा समस्या भइरहेको छ भने डिबी भर्दाखेरि हामीले चाहिँ फोटो कति बाई कतिको बनाउने हैन, फोटो चाहिँ कसरी क्रप गर्ने, कसरी मिलाउने भन्ने बारेमा मैले भिडियो बनाउँदैछु। एउटा त्यसको लागि चाहिँ हामीले एउटा सानो एप्स डाउनलोड गर्नुपर्ने हुन्छ। एप्स डाउनलोड गरेपछि हामीले सजिलै बनाउन सकिन्छ है। र प्लसमा हाम्रो चाहिँ डिबीको लागि चाहिँ हाम्रो चाहिँ मेन भनेको फोटो एकदम के हुन्छ त महत्त्वपूर्ण हुन्छ है। एकदम तपाईँको चाहिँ फोटो चाहिँ एकदम तपाईँले चाहिँ राम्रो बनाउनु पर्ने हुन्छ त एकदम तपाईँको फोटो चाहिँ एकदम क्लियर हुनुपर्छ है। 6 महिनाभन्दा अगाडिको फोटो हुनुपर्छ, प्लस तपाईँको चाहिँ पछाडिको ब्याकग्राउन्ड के हुनुपर्छ, वाइट हुनुपर्छ, चस्माहरू लगाएको हुनु हुँदैन, घाँटीमा केही पनि लगाएको हुनु हुँदैन, तपाईँको चाहिँ दायाँ बायाँ के हुन्छ त स्याडहरू आएको हुनु हुँदैन, कानमा भर्सक केही लाउनु हुँदैन है। त्यही भएर त्यो भिडियो कसरी त्यो तपाईँको चाहिँ हामीले कसरी चाहिँ फोटो चाहिँ हाम्रो डिबीको लागि चाहिँ मोबाइलबाट चाहिँ मिलाउन सकिन्छ भन्ने बारेमा म आज भिडियो बनाउँदैछु। यो भिडियो तपाईँले सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला भन्दै मैले आजको भिडियो सुरु गरेँ।
इडिबीको लागि तपाईले मोबाइलमा फोटो एडिट गरेर बनाउनका लागि चाहिँ सबैभन्दा सुरुमा तपाईहरुले प्ले स्टोरमा गएर, यो प्ले स्टोरमा गएर तपाईहरुले चाहिँ एउटा सानो है एकदम थोरै साइज भएको एउटा एप्स हुन्छ, त्यो एप्सलाई के गर्नुपर्ने हुन्छ, डाउनलोड गर्नुपर्ने हुन्छ। तपाईको प्ले स्टोरमा मैले खोलिसकेको छु। प्ले स्टोरमा यहाँ गएर तपाईहरुले चाहिँ इडिबी आइसकेको छ, इडिबी फोटो टुल भन्ने लेख्नुहोस्। यो टुल आएपछि तपाईको यो टुलले चाहिँ तपाईले चाहिँ के गर्ने हो भन्दाखेरि तपाईले चाहिँ डिबी भर्दाखेरि जुन हामीलाई चाहिँ फोटो चाहिन्छ त्यो फोटो चाहिँ कसरी एडजस्ट गर्ने, फोटो कसरी क्रप गर्ने, कसरी मिलाउने भन्ने कुरो चाहिँ यो हाम्रो जुन एप्स छ यो एप्सबाट हामीले सजिलै गर्न सकिने भएको कारणले गर्दाखेरि चाहिँ तपाईहरुले चाहिँ प्ले स्टोरमा गएर यो इडिबी फोटो टुल्स भनेर लेख्नुहोस्, आफै यो आइहाल्छ। डिबी लोटरी फोटो टुल्स भनेर यो दिएको छ, यसलाई के गर्ने तपाईहरुले यहाँ इन्स्टल गर्ने है। मैले चाहिँ तपाईको अगाडि नै अब तपाईले इन्स्टल भइसके पछाडि तपाईको एप्स इन्स्टल भइसकेपछि यसरी यहाँ माथि देखाउँछ, यहाँ हेर्नुहोस् है, डिबी लोटरी फोटो टुल भनेको छ। यो इन्स्टल भइसकेपछि अब यसलाई के गर्नुहोस् त तपाईले क्लिक गर्नुहोस्। यसरी क्लिक गरेपछि हाम्रो यो टुल के भयो त खुल्यो। एकदमै सानो एप्स छ, एकदम सजिलो छ है। यो टुलले चाहिँ हामीलाई चाहिँ फोटो बनाउन, यो डिबीको लागि फोटो बनाउन एकदमै सजिलो गर्छ। हाम्रो टुल ओपन, यो हाम्रो एप्स ओपन भइसकेको छ। अब यो एप्समा तपाईँले के गर्नुहोस् त भन्दाखेरि जस्तो तपाईँले यहाँ हेर्नुहोस्, फोटो टेम्प्लेट भनेको छ, फोटो रिक्वायरमेन्ट भनेको छ, लुक एट एक्जाम्पल भनेको छ। यसरी तपाईँको चाहिँ फोटो कस्तो खालको चाहिन्छ भनेर उसले चाहिँ यहाँ हामीलाई चाहिँ यहाँ हामीलाई सिकाइ पनि रहेको छ। फोटो टेम्प्लेटमा गएर तपाईँले फोटो तान्नुहुन्छ भने फोटो रिक्वायरमेन्टमा गएर चाहिँ फोटो चाहिँ यहाँ हेर्नुहोस्, फोटो रिक्वायरमेन्ट के यहाँ फोटो चाहिँ कस्तो खालको चाहिन्छ भनेर चाहिँ यहाँनिर उसले यहीँ भनिदिएको छ। Your photo must be taken within the last 6 month भनेको 6 महिनाभन्दा अगाडि हुनु भएन, हालसालै खिचेको फोटो हुनुपर्छ भन्दैछ। अनि background must be plain white भन्दैछ, पछाडिको ब्याकग्राउन्ड वाइट। यसरी चाहिँ कस्तो खालको चाहिँ फोटो चाहिँ रिक्वायरमेन्ट हामीलाई चाहिन्छ त, फोटो हामीलाई आवश्यक पर्ने भनेको यहाँ सबै लेखिदिएको छ। यो पनि तपाईँले पढ्न सक्नुहुन्छ आफूले पढ्न जान्नको लागि हो भने, नत्र भने तपाईँले डाइरेक्टली गर्ने हो भने चाहिँ केही छैन। यसरी एप्स ओपन भइसकेपछि तपाईँले केही गर्नु पर्दैन। जुन यहाँनिर तपाईँको फोटोको साइन दिएको छ, यो फोटोको साइन दिएकोमा तपाईँले के गर्नुहोस् त क्लिक गर्ने बित्तिकै तपाईँको चाहिँ मोबाइलमा तपाईँले सेभ गरेको फोटो आउँछ, त्यसलाई क्रप गरेर तपाईँले मिलाउन सक्नुहुन्छ। अथवा तपाईँको यहाँ साइडमा तपाईँको के छ क्यामेरा दिएको छ, यो क्यामेराबाट तपाईँले डाइरेक्टली चाहिँ आफ्नो मोबाइलको अगाडिको फ्रन्ट क्यामेराले खिचेर चाहिँ डाइरेक्टली एडिट गरेर मिलाउँछु भन्दा पनि चाहिँ पाइयो। तर त्योभन्दा राम्रो चाहिँ तपाईँको चाहिँ अगाडि नै तपाईँले चाहिँ फोटो मिलाएर चाहिँ आफ्नो पछाडिको क्यामेराले के गर्नुहोस् त खिच्नुहोस्, वाइट ब्याकग्राउन्ड राखेर एकदम क्लियर फोटो खिच्नुहोस्। अनि त्यसलाई चाहिँ यो एप्स तपाईँको प्ले स्टोरबाट चाहिँ तपाईँको डाउनलोड गरिसकेपछि अनि यहाँ साइडको जुन यो फोटो अप्सन देखाएको छ त्यो अप्सनदेखि चाहिँ फोटो तानेर तपाईँले के गर्नुहोस् एडिट गर्नुहोस्। मैले अब तपाईँहरूलाई चाहिँ बुझाउनुको लागि एउटा फोटो तान्दैछु। यहाँ फोटोमा गएँ म, एकदम सजिलो छ है। फोटोमा गएँ, अब फोटोमा गएर मैले यहाँ मेरो एउटा फोटो यहाँ तान्दैछु। यसरी हाम्रो फोटो पनि के भयो त अब आयो है। अब जुन यो तपाईँको बिचमा जुन यो ओभल सेप देखिराख्नु भएको छ, यो ओभल सेपलाई चाहिँ अब हामीले के गर्ने हो त मिलाउने है। तपाईँको ठ्याक्कसँगले तपाईँको जुन यो ओभल सेप आएको छ, यो ओभल सेपलाई तपाईँले चाहिँ दुईवटा तपाईँको हातले फिङ्गरले है, हातको औँलाले तपाईँले के गर्नुहोस् यसरी बिस्तारै बढाउनुहोस्, यसरी बढाउन मिल्छ। बढाएर तपाईँले के गर्ने भन्दाखेरि ठ्याक्क तपाईँको अनुहारको जुन भाग छ, अनुहारको भाग चाहिँ तपाईँको अनुहार चाहिँ जुन तपाईँको चिउडोदेखि माथिको भाग छ त्यो चाहिँ ठ्याक्क तपाईँको चाहिँ के हुनु पर्यो भन्दाखेरि तपाईँको चाहिँ अनुहारको जुन भाग छ भित्रको त्यो चिउडोदेखि माथिको भाग छ तपाईँको सानो गोलोभित्र हुनुपर्छ भने तपाईँको जुन त्यो बाहिरपट्टिको जुन अर्को ओभल सेप छ, जुन अर्को तपाईँको चाहिँ जुन यो उयो छ त्यसमा चाहिँ तपाईँको के गर्नु पर्यो भने तपाईँको चाहिँ यो ठ्याक्क यो चिउँडोदेखि चिउँडोभित्रको भागभित्र भइहाल्यो, त्यति तपाईँको त्यो चिउँडोदेखि बाहिरपट्टिको भाग चाहिँ यो सबै केस सुत्दैछ सबै तपाईँको चाहिँ ठ्याक्कसँगले यो तपाईँको चाहिँ के हुनुपर्छ ठ्याक्कसँगले यो टाउको चाहिँ ठ्याक्क यो तपाईँको यो गोलोभित्र ठ्याक्क हुनुपर्छ, यो कान बाहिर निस्केको हुँदैन। मेरो चाहिँ थोरै यताको कान निस्केको छ, यो भनेको तपाईँलाई एक्जाम्पलको लागि मैले देखाएको, केही फरक परेन, मैले फोटो अपलोड गर्ने होइन, यो भनेको तपाईँलाई बुझाउनुको लागि मात्र हो। तपाईँको यो जुन साइडमा अलिकति कान हेर्नुहोस्, तपाईँको साइडमा अलिकति कान निस्केको छ, यसरी कान निस्केको हुँदैन है, तपाईँको यो गोलोले ठ्याक्क पछाडि भित्र छिरेको हुनुपर्छ। मैले तपाईँलाई अहिले मात्र सिकाउँदैछु। तपाईँको यो गोलोले ठ्याक्क अनुहार चाहिँ भित्र आउनु पऱ्यो भने तपाईँको चाहिँ फेरि अगाडिपट्टिको गोलोले चाहिँ तपाईँको ठ्याक्क यो तपाईँको यो टाउको सबै यो गोलोभित्र ठ्याक्कै के हुनुपर्छ बसेको हुनुपर्छ है। यति भएपछि अब हाम्रो त अगाडि पछाडि के छ त अब ब्याकग्राउन्ड पनि के छ व्हाइट छँदैछ है। यसरी तपाईँले के गर्नु त तपाईँको फोटोलाई के गर्ने मिलाउने। तपाईँको जस्तै यहाँ हेर्नुहोस्, फेरि मैले देखाउँदैछु, दुईवटा औँलाले यसरी घटाउनु बढाउनु मिल्छ। यसरी यहाँ तपाईँको फोटोलाई यसरी के गर्ने त जुम गरेर तपाईँको फोटोलाई के गर्न सकिन्छ एडजस्ट गर्न सकिन्छ है। तपाईँको यो गोलोभित्र अनुहार र सेकेन्डको तपाईँको बाहिरको गोलोभित्र के अरे सबै पुरै अनुहार, तपाईँको चिउँडोभित्रको भाग भनेको सानोमा, अनि तपाईँको चाहिँ ठ्याक्कै यो अनुहार ठ्याक्कै देखिनु पऱ्यो, यो आँखा सबै देखिनु पऱ्यो, निधारदेखि भित्री भाग भने तपाईँको यो, अनि बाहिरपट्टिको गोलोमा चाहिँ तपाईँको चाहिँ ठ्याक्क तपाईँको अनुहार के हुनु पऱ्यो आउनु पऱ्यो। अनि यसरी साइडमा तपाईँको ठ्याक्कै यो कुम पनि ठ्याक्कै यो धर्कासँग ठ्याक्क म्याचिङ हुनुपर्छ है। मैले तपाईँलाई बुझाउनुको लागि मात्र हो। तपाईँले चाहिँ फोटो खिचेर एडजस्ट गरेर मिलाउनुहोस्, केही चाहिँ खासै समस्या छैन, एकदम इजी एप्स छ यो, केही गाह्रो छैन है। अनि यसरी तपाईँले चाहिँ फोटो एडजस्ट गरेर चाहिँ अनि तपाईँले मोबाइलबाट नै तपाईँले के गर्न सक्नुहुन्छ डिबी भर्न सक्नुहुन्छ है। मैले योभन्दा अगाडि तपाईँलाई चाहिँ डिबी कसरी भर्ने मोबाइलबाट भनेर मैले चाहिँ भिडियो बनाइदिएको छु, त्यो भिडियो हेरेर अनि तपाईँले चाहिँ मोबाइलबाट यसरी फोटो क्रप गरेर तपाईँले आफै पनि के गर्न सक्नुहुन्छ त भर्न सक्नुहुन्छ है। तपाईँको यो यसरी ठ्याक्क मिलाइसक्नुभएपछि तपाईँको फोटो के हुन्छ त एकदम के हुन्छ सही हुन्छ। अब तपाईँको यसरी फोटो तपाईँ एडजस्ट गरिसके पछाडि तपाईँले के गर्नुहोस् भन्दाखेरि तपाईँको जुन साइडमा राइट छ यो राइटलाई क्लिक गर्नुहोस्। राइट भएपछि तपाईँको चाहिँ यो फोटो के हुन्छ त सेभ भएर बस्छ। यो एडजस्ट यो डिबीको लागि चाहिँ फोटो रेडी भएर सेभ भएर बस्छ भने तपाईँको यदि तपाईँको फोटो फेरि मिलेन, तपाईँले फेरि उयो गर्ने हो, फेरि रि गर्ने हो भने चाहिँ तपाईँको क्रसमा गएर तपाईँले फेरि फोटो अपलोड गर्दा हुन्छ। क्रस रातो क्रस भएको चाहिँ तपाईँको चाहिँ म चाहिँ उयो गर्छु, एक्जिट गर्छु, म एडिट गर्दिनँ भनेको हो भने तपाईँको यो राइट भनेको तपाईँले बुझिहाल्नुभयो, सेभ गर्ने भयो। तपाईँको बिचमा जुन तपाईँको यो येल्लो छ, यो येल्लो भनेको तपाईँको चाहिँ फोटोलाई तपाईँले चाहिँ यसरी यहाँ हेर्नुहोस्, फेरि चाहिँ देखाउँदैछु, यसरी रोटेट गर्न मिल्छ। रोटेट गर्ने हो भने यसरी रोटेट गरेर तपाईँले मिलाउँछु भन्दा पनि मिल्यो है। यसरी गर्ने हो। र मैले फेरि एकचोटि मिलाउँदैछु, त्यो रोटेट अप्सन मैले चलाएको कारणले गर्दा यसरी ठ्याक्क यसरी के गर्ने त मिलाउने। अनि यति मिलेपछि तपाईँले के गर्ने अरे अब फोटोलाई के गर्ने त तपाईँले यहाँ हरियोमा के गर्ने ठ्याक्क के गर्ने सेभ गर्ने। यसरी यति सेभ भइसकेपछि अब हाम्रो काम लगभग सकियो नि अब है। यो फोटो के भयो त तपाईँको अब तपाईँको ग्यालेरीमा सेभ भएर बसेको छ। तपाईँले अब डाइरेक्ट चाहिँ यो फोटोलाई अपलोड गर्न सक्नुहुन्छ है। तपाईँको चाहिँ यो फोटो हाम्रो के भयो त रेडी भयो है। अब यो फोटो कहाँ सेभ भएर बस्छ भने एकचोटि हेर्नको लागि म तपाईँलाई देखाउँदैछु। यो तपाईँको ग्यालेरीमा गएर एकचोटि हेर्नुहोस्, यो ग्यालेरीमा गएर हेर्नुहोस्, तपाईँको ग्यालेरीमा तपाईँको हामीले बनाएको फोटो है रेडी भएर अहिले भर्खर बनाएको फोटो यो, योभन्दा अगाडिको फोटो चाहिँ यही हो, यस्तो थियो भने अहिले हामीले बनाएको फोटो चाहिँ के भयो त यस्तो भयो है। यति नै मैले आजको तपाईँलाई चाहिँ फोटो कसरी चाहिँ एडिट गर्न सकिन्छ मोबाइलबाट यो इडिबीको लागि भनेर देखाएँ। यदि हाम्रो तपाईँको चाहिँ यो भिडियो तपाईँलाई यदि मन परेमा हाम्रो PR online TV च्यानललाई पनि सब्सक्राइब गरी सहयोग गरिदिनु होला भन्दै आजलाई मैले मेरो भिडियो यहाँ अन्त गरेँ। हस्त, धन्यवाद।